वर्षौंदेखि महिलालाई स्रोत, सम्पत्ति र निर्णयमाथिको अधिकारबाट वञ्चित गराइँदै आइरहेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित समुदायको सुरक्षित वास अधिकारको सवाललाई बोकेर काठमाडौँको पाथिभरा समुदायबाट नेपाल महिला एकता समाजको सुरुवात 25 वर्ष अगाडि भएको हो। सामाजिक, आर्थिक, राजनैतिक कारणले गर्दा मानिस भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासी हुन बाध्य भएका छन्। समाजमा महिला भएकै कारणले विभेद भोग्नु परेको कठिन अवस्थामा भूमिहीन सुकुम्बासी समुदायको महिला दोहोरो मारमा पर्न बाध्य रहेको छ। यस समाजको वर्गीय समानताका निम्ति सामाजिक न्यायपूर्ण र हरेक तहमा अर्थपूर्ण प्रतिनिधित्व सहितको शान्त र समावेशी समाजको परिकल्पना गरी स्थापना गरिएको हो। यस समाजको नेतृत्व अष्टमाया लामाले विक्रम सम्वत 2056 सालमा काठमाडौँको 13 जना महिलाहरू तदर्थ समिति सदस्यको रूपमा भूमि र वास अधिकारको सवाल उठानका लागि संगठित रूप लिई यस यात्राको थालनी भएको हो। सुरुवाती समयमा पूर्व र पश्चिममा हात्ती लगाएर, आगो लगाएर, डोजर लगाएर बस्ती उठीवासको घटनाहरू रेडियोमा आउन थाले पश्चात यो अन्यायको विरुद्ध आन्दोलनको निम्ति नै हामी भूमिहीन सुकुम्बासी समुदायका महिलाहरूको नेतृत्व जरुरी रहेको महसुस भयो। सुरक्षित बसोबासको अधिकार कुण्ठित हुँदा महिलाहरू हिंसा, दुर्व्यवहार, गतिशीलतामा रोक, श्रममा नियन्त्रण मात्र नभई दिनदिनै त्रासमा जीवन बाँच्न बाध्य भएका छौँ। भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई अवैधानिक मान्ने, घरबार उजाडेर महिला तथा बालबालिकाहरूको बिचली पार्ने जस्ता अन्यायको विरुद्धमा जसको सवाल उसको नेतृत्वमा विश्वास राखी सो अनुरूप आफ्नो अधिकारका लागि आफै संगठित र सचेत भई अभियान अगाडि बढाइरहेका छौँ। महिलाको शरीर, पहिचान र श्रममाथि पितृसत्तात्मक संरचनाले नियन्त्रण गर्दै आएको हाम्रो समाजमा भूमिहीन सुकुम्बासी समुदायको महिलाको नेतृत्व र आवाज उठान गर्नु सहज भने पक्कै थिएन। तर जिल्ला जिल्लामा महिलाहरूलाई एकजुट बनाउँदै र अधिकारको कुरा छेड्नका निम्ति सुरुवातको समयमा बचतको माध्यमबाट महिलाहरूलाई संगठित गराउँदै अधिकारको विषयमा चर्चा गर्ने माहौल बनाएका थियौँ। 60-61 सालमा हामी 14 जिल्लामा भूमिहीन, सुकुम्बासी र अव्यवस्थित समुदायमा सञ्जालीकरण गर्न सफल भयौँ। त्यस बखत देश जनयुद्धको भुमरीमा थियो। अन्याय र दमन समुदायले भोगिरहेका थिए। आवाज उठाउनु त्यति सहज थिएन। त्यही समयमा पूर्वतिर धरान इनरुवामा स्थानीय सरकारको नेतृत्वमा बस्ती उठीवास गराइँदै थियो। बस्तीका महिलाको अधिकारको संरक्षणका लागि राष्ट्रिय अभियानको रूपमा बस्ती उठीवास बन्द अभियान घोषणा गरी सडक आन्दोलनको क्रममा अध्यक्ष बिमला तामाङ सहित 10 जना अभियन्ता हिरासतमा परेका थिए।
हामीलाई अब बनिने संविधानको एकीकृत मस्यौदा सार्वजनिक गर भनिरहेछ। होइन भने आज गर भन्छौँ, भोलि गर भन्छौँ, पर्सि भन्छौँ र अबको केही दिनपछि मस्यौदा सार्वजनिक गर्नु सकेन भने त्यो पनि हामी माझमै ल्याऊ, हामी नै गर्छु भन्नु पनि हामी बाँकी पर्ने छैन।
2072 सालमा संविधानमा महिला अधिकार, भूमि तथा आवास अधिकार सुनिश्चितताका निम्ति 3 महिनासम्म निरन्तर आन्दोलनको नेतृत्व गर्ने मध्ये हामी एक थियौँ। आन्दोलनलाई सृजनशील तवरले प्रस्तुत गर्न सक्ने संस्थाको रूपमा परिचित रहँदै आएका छौँ। भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित समुदायलाई हेर्ने साँघुरो सोचाइका कारण भूमि प्राप्तिको अभियानमा बारम्बार रोकावट आउने मात्र नभएर जबरजस्ती उठीवासको समस्या समुदायले बारम्बार भोग्नु परेको अवस्था छ। झापा, मोरङ, सिराहा, काठमाडौँ, भक्तपुर लगायतका जिल्लाहरूमा पनि उठीवासका प्रयासले विशेषतः महिला, वृद्ध र बालबालिकाहरू प्रभावित हुँदै आएको छ। जबरजस्ती उठीवास विरुद्ध सडक आन्दोलनदेखि मन्त्रालयसम्म ध्यानाकर्षण गर्ने र नीतिगत पैरवी गर्दै आएका छौँ। भूमि र वास अधिकार एकमात्र सवाल नभई यससँगै जोडिएका अन्य सवालहरू महिलाको जीविकोपार्जन, सम्मानजनक जीवनयापन, हिंसा र दुर्व्यवहार मुक्त समाजका लागि पनि पूर्वदेखि पश्चिमसम्मको समुदायमा जनजागरण गर्न थालियो। महिला अधिकार दाबीका आन्दोलनका क्रममा अन्य महिला अधिकार कर्मी, मानव अधिकार कर्मी तथा राष्ट्रिय संघ संस्थाहरूसँग समन्वय तथा सहकार्य गर्दै सडकदेखि सदनसम्म आवाज उठाउँदै आएका छौँ। हाल समुदायबाट थालनी गरेको अभियान समुदाय स्तरको आवाजलाई राष्ट्रिय स्तर हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सफल भएका छौँ। भूमिहीन तथा अव्यवस्थित समुदायले उठाएको पहिचान, सुरक्षा, स्थानीय तहमा सार्वजनिक सेवामा पहुँच, सीमान्तकृत समुदायको समावेशिता र प्रतिनिधित्वको सवाल मुख्य सवालको रूपमा उठान गर्दै आइरहेका छौँ। अधिकार प्राप्तिका लागि महिलाको भूमि र वास अधिकारको नेतृत्व दिन नयाँ पुस्ताको तयारी पनि गर्दै आएका छौँ। यात्रा निरन्तर छ। समाजमा विद्यमान असमान शक्ति सम्बन्धले निम्त्याएको विभेद विरुद्ध संगठित आवाज बनाउन हामी सधैँ कटिबद्ध रहनेछौँ।